सबैलाई जय मसीह। आज म तपाईहरुलाई पवित्र आत्माको बारेमा बताउन गइरहेको छु। पवित्र आत्मा को हुनुहुन्छ? हामीले परमेश्वरका तीन रूपहरूलाई बुझेका छौँ, पिता, पुत्र र पवित्र आत्मा। पवित्र आत्मा एक परमेश्वरको, एकमात्र परमेश्वरको एउटा रूप हुनुहुन्छ, उहाँ जसले आज हामीलाई यस संसारमा सहायता गरिराख्नु भएको छ। प्रभु येशू ख्रीष्टले यस संसारबाट स्वर्ग जानुभन्दा पहिला भन्नुभयो चेलाहरूलाई कि उहाँले चेलाहरूलाई सान्त्वना दिने क्रममा भन्नुभयो कि म गएपछि म तिमीहरूलाई अर्को सल्लाहकार पठाउनेछु जो पवित्र आत्मा हुनुहुन्छ। जुन कुरा बाइबलको यूहन्नाको पुस्तक 14 अध्यायको 15 पद र 16 पद र 26 पदमा उल्लेख गरिएको छ। पवित्र आत्मा जो शक्तिका आत्मा हुनुहुन्छ, शान्तिका आत्मा हुनुहुन्छ र सल्लाहकार पनि हुनुहुन्छ, अर्थात् सङ्गति दिने आत्मा पनि हुनुहुन्छ। पवित्र आत्माले चाहिँ हामीलाई यस संसारका दुःख कष्टहरूसँग सामना गर्नको निम्ति शक्ति दिने गर्नुहुन्छ। जब जब हाम्रो जीवनमा कठिनाइहरू आइपर्छ अनि पवित्र आत्माले हामीलाई ढाडस दिनुहुन्छ। हृदयमा हामीलाई यस्तो फिल हुन्छ कि पवित्र आत्मा मसँग हुनुहुन्छ र पवित्र आत्माले हामीलाई सबै कुरा ढुक्क, सबै कुरा समाधान गरिदिनुहुन्छ भन्ने। कष्ट आए पनि के छ, मसँग पवित्र आत्मा हुनुहुन्छ भन्ने एक प्रकारको कन्फर्म र ढुक्कको आत्मा पवित्र आत्मा हुनुहुन्छ। उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। जस्तो कि हामी घरमा केही समस्या पऱ्यो भने बुवा घरमा हुनुहुन्छ भने हामीलाई ढुक्क हुन्छ नि, त्यस्तै मेरो घरमा बुवा हुनुहुन्छ अनि हामीलाई केही कुराको समस्या भयो भने मेरो घरमा परिवार छ भने यो चाहिँ एक प्रकारको शक्ति, ब्याक फोर्स हुनुहुन्छ पवित्र आत्मा चाहिँ। अनि परमेश्वर चाहिँ हाम्रो मानिस जातिलाई, म तपाईँहरूलाई भन्न खोजिराखेको कुरा चाहिँ इम्पोर्टेन्ट चाहिँ, हामीले पवित्र आत्मालाई बुझेका छौँ, चिनेका छौँ, जानेका छौँ, कतिपयले पवित्र आत्माको शक्तिलाई अनुभव गरेका छौँ, पवित्र आत्माको शक्तिलाई हामीले जीवनमा यापन के अरे प्रयोग गरेका छौँ। तर म तपाईँहरूलाई आज के भन्न चाहन्छु भने पवित्र आत्मा चाहिँ परमेश्वरले किन पठाउनु भयो त? संसारमा दुःख कष्ट हुन्छ अनि प्रभु येशू ख्रीष्ट हुँदाखेरि त प्रभु येशू ख्रीष्ट यस संसारमा हुनुभयो, तर उहाँ गएपछि किन हामीलाई संसारमा पवित्र आत्मा मानिसहरूको लागि पठाउनु भयो अथवा उहाँलाई विश्वास गर्नेको निम्ति पवित्र आत्माको किन खाँचो पऱ्यो त भन्दाखेरि चाहिँ परमेश्वरलाई थाहा थियो कि अब यिनीहरूको जीवनमा सतावट आउँछ, यिनीहरूको जीवनमा कठिनाइ आउँछ, यिनीहरूको जीवनमा विभिन्न प्रकारका परीक्षाहरू आउँछन्, तर यिनीहरू त्यो परीक्षामा परेर यिनीहरू फेल हुने हुन् कि, परीक्षामा परेर यिनीहरू नष्ट हुने हुन् कि, अनि अर्थात् यिनीहरू साधारण दुःख कष्टमा पनि यिनीहरू सामना गर्न नसकेर फेरि संसारतिर फर्केर जाने हुन् कि भनेर परमेश्वर चाहिँ अझ केयर गर्नुहुन्छ। उहाँ चाहिँ असल गोठालो हुनुहुन्छ है। त्यसो भएको हुनाले गर्दाखेरि परमेश्वरले चाहिँ पवित्र आत्मालाई चाहिँ हाम्रो निम्ति, सुरक्षाको निम्ति चाहिँ, ढाडसको निम्ति, शक्ति दिनको निम्ति यस संसारमा पठाउनु भयो। यसबाट के थाहा हुन्छ त भन्दा परमेश्वर मानिसको निम्ति कति फिक्री गर्नुहुन्छ, कति धेरै चिन्ता गर्नुहुन्छ है। त्यसो भएको हुनाले पवित्र आत्मा चाहिँ हाम्रो बिचमा अहिले हुनुहुन्छ अनि पवित्र आत्मा चाहिँ एकदमै पवित्र आत्मा हुनुहुन्छ, पवित्र, एकदमै सिद्ध आत्मा हुनुहुन्छ। र हामीले चाहिँ पुरानो हाम्रो खराब आत्मालाई हामीले निकालेर, हाम्रा खराब आचरणहरूलाई निकालेर, हृदयलाई सफा गरेर यदि हामीले पवित्र आत्मालाई बस्न दियौँ भने पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। पवित्र आत्मा चाहिँ हाम्रो जीवनमा, हाम्रो हृदयमा कसरी बस्नुहुन्छ त? हामीले आफ्नो आचरणलाई परिवर्तन गरेनौँ भने पवित्र आत्मा आउनुहुन्न। जस्तो कि फोहोरै फोहोर भएको घरमा हामी बस्छौँ त? बस्दैनौँ नि। फोहोरै फोहोर भएको घरमा हामी बस्दैनौँ। त्यस्तै त हामी बस्नको निम्ति त्यो घरलाई सफा गर्छौँ, सफा सुग्घर गर्छौँ, पानीले धोइ पखाली गर्छौँ, रङरोगन गर्छौँ, अनि सफा भएपछि हामी बस्छौँ। त्यस्तै हाम्रो जीवनमा पनि खराब आचरणहरू छन्, खराब सोच विचारहरू छन्, खराब बानी आदतहरू छन् भने हामीले त्यो निकाल्नु जरुरत छ। अनि मात्रै पवित्र आत्मा हाम्रो जीवनमा आउनुहुन्छ। सबैभन्दा पहिला त प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेपछि हाम्रो जीवन शुद्ध भइसकेको हुन्छ। त्यस पछाडि हाम्रा विचारहरू, आचरणहरू, व्यवहारहरू, खानपानहरू, सोचाइहरू, बोली वचनहरू सबै कुरालाई हामीले परमेश्वरको वचन अनुसार सिद्ध, शुद्ध र सभ्य अनि अनुशासितमा भयो भने अनि मात्रै पवित्र आत्मा। जब पवित्र आत्मा हाम्रो हृदयमा बास गर्नुहुन्छ हामीमा शक्ति आउँछ। जस्तै मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, जब सिंह चाहिँ खोरमा हुन्छ त्यहाँ अरू जनावरहरूले आक्रमण गर्न सक्दैन, कुकुर चाहिँ त्यो भित्र जान सक्दैन, किनकि सिंह चाहिँ राजा हो। जस्तै पवित्र आत्मालाई पनि हामीले आफ्नो हृदयमा सजायौँ भने त्यहाँ खराब आचरणहरूले इन्ट्री गर्नै सक्दैन। तर जब हामीले पवित्र आत्मालाई हामी इन्ट्री दिँदैनौँ, पवित्र आत्मालाई हाम्रो हृदयमा सजाउँदैनौँ, अनि पवित्र आत्मालाई नसजाएपछि चाहिँ हाम्रो जीवनमा विभिन्न खराब आचरणहरू आउँछन्, खराब सोचाइहरू आउँछन्, विचारहरू आउँछन्, बोलीचालीहरू खराब हुन्छन्। अनि पवित्र आत्माले भरपुरी हुनको निम्ति चाहिँ परमेश्वरको वचन अध्ययन गर्नु एकदमै जरुरत छ। परमेश्वरको वचन अध्ययन नगरिकन पवित्र आत्मा हाम्रो साथमा, पवित्र आत्मालाई डोर्याउने चाहिँ माध्यम चाहिँ परमेश्वरको वचन हो। जबसम्म हामी वचन पढ्दैनौँ, बाइबललाई अध्ययन गर्दैनौँ, हामीलाई पवित्र परमेश्वरको वचन के हो, आचरण के हो, कसरी जीवन जिउने भन्ने नै थाहा हुँदैन। अनि त्यसो भएपछि पवित्र आत्मा हाम्रो हृदयमा आउन सक्नुहुन्न। आउनुहोस्, पवित्र आत्मालाई आफ्नो हृदयमा ठाउँ दिनुहोस् र संसारमा विजयी जीवन जिउनुहोस्, ढुक्कको जीवन जिउनुहोस्। जस्तै कठिन परिस्थितिहरूमा पनि सामना गरेर विजयी हुनको निम्ति आफूलाई तयार राख्नुहोस्। पवित्र आत्मा जो सिंह हुनुहुन्छ, आफ्नो हृदयमा समाउनुहोस्। God bless you all.